गणेश नेपाली सही छन्। उनको जीवनको मूल्य कसैसँग पनि दाँजिन सकिँदैन, जीवन कसै गरेर पनि फर्काउन सकिँदैन। त्यसैले हामीले हजारवटा तर्क गऱ्यौँ भने पनि के बुझ्नु पर्यो भने गणेश नेपाली सही छन् भन्ने बुझ्नु पर्यो। हामीले हजार तर्क गरे पनि ऊ सही छन्, त्यस कारणले गर्दाखेरि ऊ यो धरतीमा छैनन्।
अब उनी सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ? सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखि
नागरिक चाहिँ मान्छे नै होइनन् र नागरिकको चाहिँ मूल्य है, मानवाधिकारको मूल्यसँग खेलिराखेको छ यो बालेन सरकार। चाहिँ सदनको रोस्टरमा आएर आँसु होइन बगाउनु भयो। अब कसको आँसुको चाहिँ हामीले हेर्ने के है? पीडितको चाहिँ श्रीमतीको, त्यो गणेश नेपालीको श्रीमतीको आँसु हेर्ने कि गृहमन्त्री चाहिँ सुदन गुरुङजीको आँसु हेर्ने?
आज देश एकदम दुखद घडीमा छ। एकजना युवाले अकालमै ज्यान गुमाउनु पर्यो, आत्मदाह गर्नु पर्यो। अब यसलाई त्यो युवालाई कसरी न्याय प्रदान गर्छ यो सरकारले भन्ने प्रश्न आयो।
एकदमै मार्मिक र दुःखदायी घटना घटेको छ। मुगुका गणेश नेपाली, 26 वर्षीय गणेश नेपालीले यो दुःखद निर्णय लिनु परेको अवस्था किन सिर्जना भयो र उहाँको यो दुःखद घटना हुँदै गर्दाखेरि उनको परिवारमा परेको दुःख पीडा, उसको परिवारले जसरी भोगिराखेको छ, तपाईँ हामीले जसरी यसरी चर्चा गरिरहेका छौँ त्योभन्दा कैयौँ गुणा दुःखदायी अवस्था त्यहाँ उहाँको परिवारमा परिरहेको छ। यस विषयमा सरकार निकै संवेदनशील छ र सरकार यतिखेर गृहमन्त्रीजी भर्खरै आइपुग्दै हुनुहुन्छ जस्तो मलाई लागेको छ। स्पष्ट रूपमा सरकारले के के गर्यो र यसको न्यायोचित छानबिन गरेर दोषी को को हुनुहुन्छ र किन त्यस्तो निर्णय लिनु पर्यो भन्ने पाटोमा यथोचित छानबिन गरेर त्यसको समाधान गर्ने पाटोमा पनि सरकारले प्रतिबद्धता जाहेर गर्ने भन्ने कुरामा स्पष्ट लगभग हुँदैछ। र उहाँको परिवारमा परेको त्यो दुःखप्रति हामी सिर्फ अहिले दुःखमा साथ दिन मात्र सक्छौँ, तर त्यो दुःख साझा गर्न सक्दैनौँ। आगामी दिनमा यस्तो घटना नहोस् र कुनै पनि नवयुवाले यति दुःखद निर्णय लिनुपर्ने अवस्था नहोस् भनेर राज्य संवेदनशील हुनुपर्छ भनेर राज्य त्यो पाटोबाट एकदमै प्रस्तुत हुने प्रयास गरेको छ र उहाँलाई बचाउनको लागि गरेको रातभरिको प्रयास सफल भएन। निकै दुःखद घटना हो। हामी यतिखेर उहाँको मृत त्यो आत्माप्रति चिर शान्तिको कामना मात्र गर्न सक्छौँ र उहाँको परिवारको यो दुःखमा सम्भव भएसम्म मलम लगाउने प्रयास गर्छौँ र आगामी दिनमा कुनै पनि युवाले, कुनै पनि नेपाली नागरिकले यस्तो दुःखद निर्णय लिनुपर्ने अवस्था सिर्जना नहोस् भनेर काम गर्नुपर्ने अवस्था छ। थुप्रै कारणहरूले आत्महत्या गर्नुपर्ने अवस्थामा पुग्न सक्छन्, तर जेसुकै कारण भए पनि ती सबै कारणका निराकरण गर्नको लागि राज्य कति जिम्मेवार हुनुपर्छ भन्ने कुरा महसुस गर्नुपर्छ र गरिनेछ।
जस्तो यो रासोपको शक्तिशाली सरकार बनेको 100 दिनमा 3 जनाले सरकारकै कारण आत्महत्या गर्नुपर्ने स्थिति भयो।
सरकारले अवलम्बन गरेका नीतिका कारण।
तथ्याङ्क आज सदनमा प्रस्तुत हुँदै थिए। प्रत्येक दिन आत्महत्या गर्ने तथ्याङ्क र प्रत्येक वर्ष हुने आत्महत्या गर्ने तथ्याङ्क पनि प्रस्तुत भएका छन्। त्यसकारण सरकारकै कारणले, सरकारको नीतिका कारणले आत्महत्या गरेको भन्ने कुराको त्यस्तो कुनै रहेछ भने त्यो पनि छानबिन गर्नुपर्ने विषय हो।
त्यो त देखिन्छ त, सुकुम्बासीले झुन्डेर मरेको देखिन्छ, पानीमा हाम फालेको देखिन्छ, देखिँदैन र मान्यज्यू?
नीतिकै कारणले सञ्चारकर्मी मित्रलाई बेसी जिम्मेवार हुनुपर्छ, हामी बेसी जिम्मेवार हुनुपर्छ र सरकारकै कारणले, सरकारको नीतिका कारणले अथवा सरकारले बनाएका पोलिसीका कारण नागरिक मर्नुपर्छ भने त्योभन्दा दुःखदायी अवस्था कहाँ कहाँ हुनसक्छ होला, के हुनसक्छ होला। त्यसकारण सरकारले बनाउने नीति, सरकारले बनाउने योजना, सरकारले बनाउने कार्यक्रमका कारण त नागरिकले कम्तीमा त्यो राहतको सास लिनुपर्ने हो। तर तपाईँले भने जस्तै गरी, त्यो आरोप लगाए जस्तै गरी अथवा आत्महत्या भएकाहरू, मृत्युवरण गरेकाहरू सरकारकै कारणले मृत्युवरण गरेका हुन् भनेदेखि त्यसमा पनि सोच्नुपर्छ। तर सरकारले यी विषयमा पनि स्पष्ट पारेको छ र अहिले पनि सरकारको तर्फबाट गृहमन्त्रीज्यूले केही भन्दै हुनुहुन्छ। यो विषयमा गृहमन्त्रीज्यूले भनिसकेपछि धेरै कुरा स्पष्ट हुनेछन् र फेरि पनि म के जानकारी गराउन चाहन्छु भने यो दुःखद घटना हुँदै गर्दा गणेश नेपाली भाइको जीवन बचाउनको लागि सरकारले गरेको प्रयास निकै हदसम्म त्यो प्रयास गरिएको थियो, तर सम्भव हुन सकेन। दैवको अथवा जसको मृत्यु जसरी लेखिएको हुन्छ सायद त्यो भोग्नुपर्छ, त्यही नै होला। यसमा यतिखेर गृहमन्त्रीज्यू आइपुग्नु भएको हुँदा म उहाँले राख्ने कुराहरूलाई त्यहाँ जानुपर्ने भएको हुँदा म यहाँ यो दुःखमा हामी सँगसँगै रहेको र यस्तो दुःखद घटना फेरि पनि दोहोरिनु हुँदैन र कुनै पनि नागरिकले आत्महत्या गर्ने जस्तो दुःखद निर्णय लिन हुँदैन।
एउटा प्रश्न
त्यसको लागि राज्यको तर्फबाट जे जे गर्नुपर्छ, बचाउनको लागि सबै प्रयास गर्नुपर्छ।
मेरो एउटा ल जुन जोगी आए पनि कानै चिरेको भन्ने प्रश्न आयो क्या मान्यज्यू।
हस्, धन्यवाद, धन्यवाद।
मान्यज्यू स्वागत छ।
धन्यवाद छ, नमस्ते।
अब
एकजना नागरिकले फेरि एकचोटि आफैलाई जलाएर मर्न पर्ने स्थिति आयो। के छ तपाईँको पार्टीको धारणा, के छ तपाईँको धारणा, के छ यो विषयमा?
धन्यवाद छ। यो बडा गम्भीर एकदम दुःखद अवस्था सिर्जना भयो। यसप्रति म गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। र यो वास्तवमा राज्यको लापरवाही, राज्यको नीति र कानुनका कारणले यो घटना घट्यो भन्छु म। त्यसैले मैले यसलाई सामान्य घटनाका रूपमा लिएको छैन, सामान्य घटनाका रूपमा बुझेको छैन। यसको मुख्य कारक राज्य हो है, खास गरी बालेन सरकार हो होइन। बालेन सरकारले पछिल्लो समय पपुलिजमका नाममा स्टन्ट जे गरिराखेको छ र त्यो स्टन्टले नागरिकको जीवनमाथि खेलवाड गरिराखेको छ होइन। नागरिक चाहिँ मान्छे नै होइनन् र नागरिकको चाहिँ मूल्य है, मानवाधिकारको मूल्यसँग खेलिराखेको छ यो बालेन सरकार। त्यसो भएको हुनाले बालेन सरकारको पछिल्लो समय राज्य चाहिँ आतङ्क, जुन राज्य आतङ्क, डोजर आतङ्क र नागरिकलाई जसरी चाहिँ एक प्रकारको चाहिँ सप्रेस गरिराखेको छ त्यसको उपज हो यो। र यो घटनाको सम्पूर्ण रूपमा जिम्मेवार, यसको चाहिँ कारण बालेन सरकार हो भन्छु।
गृहमन्त्रीले तपाईँहरूले उठाएको प्रश्नको जवाफ पनि दिनुभयो। गृहमन्त्रीले त तपाईँ प्रतिपक्षीहरूले राजनीति गर्न खोज्नुभयो अरे कसैको लासमाथि भन्नुभयो आज।
उहाँले जवाफै दिनु भएन नि, उहाँले आक्रोश पोख्नुभयो, उहाँले चाहिँ नि आफ्नो भावना पोख्नुभयो र उहाँले चाहिँ लान्छना लगाएर जानुभयो, उहाँ जिम्मेवारीबाट पन्छिनु भएको। र खास गरिकन अब हेर्नुहोस्, अब म त एकदम अन्यलमा छु है। अब उहाँले चाहिँ सदनको रोस्टरमा आएर आँसु होइन बगाउनु भयो। अब कसको आँसुको चाहिँ हामीले हेर्ने कि है, पीडितको चाहिँ श्रीमतीको, त्यो गणेश नेपालीको श्रीमतीको आँसु हेर्ने कि गृहमन्त्री चाहिँ सुदन गुरुङजीको आँसु हेर्ने? यो राज्यका कारणले आज गणेश नेपालीको श्रीमतीको जुन आँसु छ, सिउँदो पुछिएको छ होइन, त्यो चाहिँ प्रधान कुरा, प्रमुख कुरा अथवा त्यो महत्त्वपूर्ण कुरा हो कि गृहमन्त्रीको आँसु प्रमुख कुरा अथवा जुन ढङ्गले चाहिँ उहाँ चाहिँ आफ्नो जिम्मेवारीबाट होइन पन्छिने गरी अरूलाई लान्छना लगाएर जानुभयो, त्यो एकदम निन्दनीय छ, त्यो आपत्तिजनक छ। र उहाँले अझ त्यति मात्र होइन, सदनको रोस्टरमा आएर जसरी यसो चाहिँ आएर चिच्याएर हुन्छ यहाँ सदनमा भनेर जसरी चाहिँ सभाको होइन सदनको अपमान गर्नुभयो, सदनलाई उहाँले नजरअन्दाज गर्नुभयो। अनि विपक्षी सांसदहरूले अथवा मान्यहरूले देशमा घटेका घटनाहरू, देशका चाहिँ विषयवस्तुहरू, देशका चाहिँ इस्युहरू सदनमा नबोल्ने कहाँ बोल्ने? अनि सदनमा चाहिँ मान्यले उठाएको कुरालाई चिच्याएको भने अथवा यहाँ सदनमा राखेर हुन्छ भन्ने जस्ता खालका चाहिँ अराजनीतिक है गैरजिम्मेवार जसरी चाहिँ उहाँले शब्दहरू प्रयोग गर्नुभयो, त्यो खालका चाहिँ तर्क गर्नुभयो, त्यो एकदम निन्दनीय छ। त्यसप्रति म आपत्ति प्रकट गर्छु, त्यसको भर्सना गर्छु। र सँगसँगै राज्य यस घटनाबाट चाहिँ पन्छिन मिल्दैन होइन, यो राज्यले यसको जिम्मा लिनुपर्छ र राज्यको नीति र स्थानीय तहका अधिकारहरू चाहिँ आफू राख्ने अनि आफूलाई चाहिँ प्रतिकूल भएकोलाई चाहिँ स्थानीय तहतिर फर्काइदिने कुरा यो यसको गैर जिम्मेवारीपन र आफू चाहिँ पन्छिने कुरा मात्र हो, आफू चाहिँ पानीमाथिको ओभानो बन्ने कुरा मात्र हो। त्यसकारण यो राज्यभित्र भएका हरेक घटनाहरूको, हरेक चाहिँ चिजहरूको मुख्य चाहिँ जिम्मेवार सरकार हुन्छ, नेपाल सरकार हुन्छ, सङ्घीय सरकार हुन्छ। र सङ्घीय सरकारको नीति र उसको चाहिँ व्यवहारका कारणले, उसको तौरतरिकाका कारणले यो चाहिँ भएको हो। र काठमाडौँ महानगरपालिका हिजो कसले सिकाएर आएको यो गर्न भन्दा यही बालेन शाहले गरेर आयो नि। उहाँ मेयर हुँदाखेरि है उहाँले चाहिँ जे सिकाएर आउनुभएको छ त्यहाँका चाहिँ प्रहरीले त्यही गरिराखेका छन् है, त्यही सिस्टम फलो गरिराखेका छन् होइन।
उहाँले बसालेको सिस्टम
एउटा यो हो। अर्को कुरा, त्यसरी चाहिँ पन्छिन मिल्ने हो भने त हिजो चाहिँ भदौ 23-24 भन्नु अथवा विभिन्न बेलामा भएका घटनाहरू त्यो बेला त बालेन सरकार के अरे बालेन्द्र शाह चाहिँ महानगरको प्रमुख हुने नि त, त्यसो त्यसको जिम्मा उहाँले लिन मिल्छ र? त्यसै त्यो पन्छिने कुरा हो, यो बेकार कुरा हो। यो सरकार चाहिँ यसमा बडो ठुलो चाहिँ यसले नागरिकको हत्या गर्ने ए मात्र होइन, यो त चौथो हो होइन। दुईजना चाहिँ त नागरिकले सुकुम्बासी बस्तीमा चाहिँ गरेका छन् है। यसरी चाहिँ पटक पटक चाहिँ नागरिकहरूले हत्या के अरे चाहिँ आत्महत्या गर्ने काम भइरहेको छ। त्यो आत्महत्या गर्ने, आत्मदाह गर्ने ठाउँमा यो सरकारले पुर्याइराखेको छ।
विगत 35 वर्षदेखि तपाईँहरू पनि सत्तामा हुनुहुन्थ्यो, तपाईँको पार्टी पनि सत्तामा थियो। तपाईँहरूको कतिको जिम्मेवारी हो यो? यसको कति जिम्मेवारी लिनुहुन्छ तपाईँहरूले यो कुराको?
तपाईँहरूलाई म एउटा कुरा के प्रश्न पार्छु भने वर्तमानको कुरा गरौँ न होइन, 35 वर्षको कुरा त गएको फागुन 21 भन्दा अगाडि सकिगयो नि। फागुन 21ले नयाँ म्यान्डेट दिएको छैन, नयाँ म्यान्डेट दिएको छैन भने त्योभन्दा अगाडि उहाँहरूले त्यो जुन जनताले यो म्यान्डेट दियो, प्रकारको जनमत दिए, यो जनमत प्राप्त गर्नका लागि उहाँहरूले गरेका बाचाहरू सम्झिनुहोस् न, के भन्नुभएको थियो?
कहीँ न कहीँ त्यसको पनि त बाछिटा त छ नि त। यो सरकार भएको त जम्मा 100 दिन प्लस भयो।
अनि त्यो त्यसका आधारमा प्राप्त हामी 100 दिनमै सबै गर्छु भने होइन, खोइ त गरे।
मानिसज्यू, यो दोष सत्ता पक्षको होला, प्रतिपक्षको होला?
त्यस कारणले विगततिर फर्केर वर्तमानका कमजोरीहरूलाई, वर्तमानका चाहिँ लाचारीपनहरूलाई, राज्यको चाहिँ उदासीपनलाई चाहिँ ढाकछोप गर्ने होइन क्या। जे हो त्यो बोल्नु पऱ्यो, सबैको दायित्व, मिडियाको दायित्व, हामी सबैको जिम्मेवार, राज्यलाई जिम्मेवार बनाउने, राज्यलाई उत्तरदायी बनाउने होइन, सरकारलाई चाहिँ जनतातिर फर्काउने, जनताको चाहिँ जीवधन सुरक्षा गर्ने है। त्यो दायित्व चाहिँ राज्यको हो र त्यसप्रति उत्तरदायी बनाउनु तपाईँ हामी सबैको दायित्व हो क्या,
भनेपछि अब स्थानीय सरकारको दोष भनौँ, केन्द्र सरकारको दोष भनौँ, जसको भने पनि तपाईँहरूको वाद विवाद त चलिरहेको छ, तर हरेकचोटि चाहिँ जुन सरकार आए पनि एउटा निर्दोष नागरिकको चाहिँ ज्यान पिल्छिन पर्ने हो क्या हरेकचोटि।
हो नि।
कहिले सुधार हुन्छ हाम्रो यो राजनीति?
यो हेर्नुहोस्, यसमा वाद विवाद गर्नुपर्ने, यसमा कोही चाहिँ नि पानीमाथिको उभानो बन्नु जरुरी छैन। राज्यको दायित्व र हरेक घटनाको हरेक कुराको जिम्मेवार राज्य हुन्छ, यो सरकार हुन्छ।
काठमाडौँ गरिबका लागि, काठमाडौँ भनौँ अब अहिले त बालेन सरकारका कारणले सिङ्गो देश नै गरिबले बस्न नपाउने हो यो देशमा, त्यस्तै वातावरण बनेको छ।
अवश्य हाम्रो कुरा पनि त्यही हो नि, गरिबले बाँच्न नपाउने, यहाँ गरिबले चाहिँ बस्न नपाउने, गरिबले चाहिँ केही गरी खान नपाउने, बाटोमा चाहिँ तपाईँको अनि बाटोघाटो नसुधार्ने होइन, बाटोघाटो नसुधार्ने, लेन राम्रो नबनाउने, सारा कुरा आफ्नो जिम्मेवारी राज्यले चाहिँ निर्वाह गर्नुपर्ने जिम्मेवारी दायित्व पुरा नगर्ने, अनि नागरिकलाई कर मात्रै थुपार्ने, आतङ्कित मात्रै बनाउने, त्रास मात्रै दिने, त्यो कुराले चाहिँ राज्य चल्छ।
खोइ त तपाईँहरूले त्यो आवाज।
त्यसरी चाहिँ राज्य नागरिकलाई भयमा राखेर त्रासमा राखेर देश चल्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नियतमा खोट छ। यो सरकारले नेपाली जनताको भविष्य निर्माण गर्न जाने देखिँदैन। गणेश नेपालले होइन जुन आफै पेट्रोल खनाएर जुन आत्मदाह गरे, यो चाहिँ सरकारको कारणले भएको। यसमा म घोर सरकारको विरोध गर्न चाहन्छु।
सडकमै आत्मदाह गरेर आज उनको ज्यान गएको छ, यो विषयमा के छ तपाईँको धारणा?
पहिलो कुरो त यो सरकारको जुन बनिसकेपछि उसको नियत ठिक थिएन। उसले जनताले दिएको अभिमत अनुसार चाहिँ नेपाली जनतालाई कसरी सुख दिने, नेपाली जनताको कामप्रति कसरी गर्ने भन्ने सन्दर्भभन्दा पनि उसले के गर्न थाल्यो भने बदला लिन थाल्यो। अनावश्यक रूपमा कानुन बनाएर श्रमजीवी अनि मजदुर किसानहरूलाई दुःख दिन थाल्यो। त्यसमध्येमा आज यति मात्रै तपाईँहरूलाई म यहाँ भन्न चाहन्छु, सुकुम्बासीको हालत के छ? सुकुम्बासी रुइरहेछ, भात खानु पाएन, कतिजना सुकुम्बासी मान्छे मरिसक्यो। मलाई लाग्छ अब यो सरकारले यस्तै काम गर्दै जाने हो भनेदेखि नेपाली जनताले धेरैले दुःख पाउनेछन्। धेरै दुःख पाएको कारणबाट अहिले नेपाली जनताले के भन्छन्, हामीले जुन ढङ्गले मतदान गऱ्यौँ यो बेठिक हो भन्ने उनीहरूको निष्कर्ष छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने यो सरकारले को नियतमा खोट छ। यो सरकारले नेपाली जनताको भविष्य निर्माण गर्न जाने देखिँदैन। त्यसैले गर्दाखेरि जसले हिजो एउटा युवा सुन्दर खाउँ खाउँ र लाउँ लाउँ भन्ने जीवन बिताउने युवाले जुन गणेश नेपालले होइन जुन आफै पेट्रोल खनाएर जुन आत्मदाह गरे, यो चाहिँ सरकारको कारणले भएको। यसमा म घोर सरकारको विरोध गर्न चाहन्छु। यसमा एउटा छानबिन समिति बनाएर त गणेश नेपालीले न्याय पाउनुपर्छ, परिवारले राहत पाउनुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो झन्डै दुई तिहाईको सरकार छ, जनता त उत्साहित हुनुपर्ने, अब परिवर्तनको घन्टी बज्यो भनेर जसरी भोट हालेको थिए उत्साहित देखिनुपर्ने, एकपछि अर्को जनता सरकारकै कारण आत्महत्या गर्ने स्थितिमा पुग्दैछन्। तपाईँ जस्तो माननीय चाहिँ के गर्ने त अब? के हुन्छ तपाईँको भूमिका?
यसमा भूमिका हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले के भनेको छौँ भने अहिले पनि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ, बारम्बार घचघचाइरहेछौँ, सरकार तिमी जनताको पक्षमा काम गर, राम्रो काम गर, जनतालाई तिमी राहत देऊ, जनताको पक्षमा राम्रो काम गर भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यति मात्रै नभएर सरकारलाई हामीले भनेको छौँ तिमी राम्रो बाटो हिँड, त्यसमा हाम्रो सहयोग र साथ हुन्छ। हामी भन्छौँ सरकारले जुन जनताको पक्षमा, राष्ट्रको पक्षमा ठिक ढङ्गको नियत लिएको छैन। यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सरकारको आयु त नभनौँ होइन, यसको गाउँघरको भाषामा मती भन्छ नि, सरकारको मती बिग्रेको छ। यसले थुप्रै मान्छेहरूले आत्मदाह गरिसके। अब आउने दिनमा सरकारलाई हामीले अहिले पनि सदनमा सचेत गराइरहेको छौँ होइन। अब सचेत गराउने, सरकारले राम्रो काम गर भन्ने हाम्रो भनाइ छ। हाम्रो प्रतिपक्ष दर यसको निम्ति भूमिका निर्वाह हुन्छ।
गणेश नेपालीको परिवारलाई कसरी न्याय दिने?
गणेश नेपालीको परिवारलाई भन्यो नि त सरकारले यसको चाहिँ एउटा छानबिन समिति बनाएर होइन, गणेश नेपालीले किन आत्मदाह गर्नु पर्यो त, उसले किन पेट्रोल छर्किनु पर्यो त एउटा युवाले होइन, युवा मान्छेले भन्ने एउटा छानबिन समिति बनाओस्, उसको परिवारलाई पनि एउटा राहतको व्यवस्था गरियोस् होइन भन्ने कुरा म राख्न चाहन्छु।
केपी ओलीको पालामा प्रेम आचार्यले आत्मदाह गर्नुभयो, बालेन सरकारको पालामा चाहिँ गणेश नेपालीले आत्मदाह गर्नुभयो, यसलाई कसरी लिनु भएको छ?
होइन, त्यो पहिला कोर्स सकिसक्यो, त्यो कोर्स सकेर त हामीले जनमत थोर आयो जस्तो होइन। अब अहिले पनि त्यस्तै हुन्छ हेर्नुहोस्, जसले चाहिँ
हरेक प्रधानमन्त्रीको पालामा व्यक्तिले आत्मदाह गर्नुपर्ने यो बाध्यता हो कि के हो?
यो त सरकारले जुन छ नि एउटा तमाम युवाहरूलाई राम्रो खालको व्यवस्थापन गर्न सक्ने स्थिति सिर्जना भएको हो।
हुन्छ, धन्यवाद।
ल सबलाई नमस्कार छ है त। ल।
आज अलि लचिलो भयो।
उठाइरहनेछु। यो गणेशको मृत्यु केवल एकजना व्यक्तिको मृत्यु होइन, आज म गणेशको दाजुले दिएको स्टेटमेन्ट जलजली कानमा गुन्जिरहेको छ। आज बाँच्न सङ्घर्ष गर्नुपर्ने, पेट पाल्न सङ्घर्ष गर्नुपर्ने, उपचारको लागि आमा बुवाको उपचारलाई सङ्घर्ष गर्नुपर्ने, गरिब निमुखा सङ्घर्षमै बिताउनु पर्ने, गरिबले बाँच्नै नपाउने हो। जम्मा 200 रुपियाँ थियो अरे, 150 रुपियाँ पठाउलाई तिर्यो, 50 रुपियाँ बाँकी रह्यो। 50 रुपियाँले जम्मा एउटा भाइको उपचार गर्नुपर्ने बाध्यता स्थिति छ। यो केवल गणेशको समस्या होइन, यो एउटा व्यक्तिको समस्या होइन। आज सरकारको अगाडि पछाडि प्रहरीको स्कर्टिङ गाडी होला, औपचारिक मान सम्मान होला, ठुल्ठुला बोझ बजार बडे बडे बोझ होला, तर जनताको यथार्थ भनेको आज गणेशको यथार्थता हो। यो नै यथार्थता हो। आज उपचार नपाएर मान्छे आत्मदाह प्रयत्न गरिराखेको छन्। आज आफ्नो श्रीमतीको डेलिभरी केसमा ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जल्छ भनेर स्टेटमेन्ट दिनेले एउटा युवाको आत्मदाहले मृत्युले पोलेन अलिकति पनि। एउटा गरिब आफ्नो भयभरको जाय जत्ता राखेर बाइक किनेको छ, त्यही पठाओ चलाएर जीवन पालेको छ, बालबच्चा पालेको छ, परिवार हुर्काएको छ, बुवा आमाको उपचार गरेको छ। कति सोच थियो होला, कति सपना थियो होला। एउटा युवा आत्मदया रोज्छ भने कति चोट पटक उसले बिहोरेको होला। आज किन हामी संसद चलाइराखेका छौँ, किन सरकार बनाइराखेका छौँ, हामी किन राजनीति गरिराखेका छौँ? एउटा सामाजिक न्याय नै प्राप्ति हुँदैन भने, एउटा गरिबी नै उन्मुक्ति हुँदैन भने, र आज गणेश नेपाली जस्तो पात्र जस्तो घटना फेरि दोहोरिरहन्छ भने के का लागि राजनीति गरिराखेका छौँ? केवल सपना, ढाँट र झुटको विचारोपण गरेर मात्रै समाज बन्दैन। सङ्कल्प चाहिन्छ, एउटा डेडिकेसन चाहिन्छ। राष्ट्र प्रमुखले कहिले व्यक्तिगत जीवन भएन भनेर चर्चा आएको सुन्छौँ। राष्ट्र प्रमुखको व्यक्तिगत जीवन हुँदैन, सङ्कल्प गरेर राष्ट्र प्रमुख बन्नुपर्छ। राष्ट्र प्रमुख हुन सङ्कल्प चाहिन्छ, त्याग चाहिन्छ, राष्ट्रप्रतिको माया प्रेम चाहिन्छ। आज आफ्नो परिवारको, आफ्नो श्रीमतीको डेलिभरी केसमा ट्राफिकले चेक गर्दाखेरि सिंहदरबार जल्छ भनेर स्टेटमेन्ट दिनेले एउटा युवाको आत्मदाहले मृत्युले पोलेन अलिकति पनि। त्यही भएर यो परिस्थिति, यो अवस्था, यो घटना सामान्य छैन। हिजो हामीले पनि राज्य सत्ता चलाएर आएका हौँ र हामी पनि गम्भीर भएकै हौँ र यस्तो घटना नदोहोरियोस् भनेर पटक पटक नीतिगत सुधार र विभिन्न खालका कार्यक्रम सुधार ल्याउन प्रयत्न गरेकै हौँ। तर आज एउटा गरिब जनता, एउटा निमुखा, एउटा श्रमिक, श्रमजीवी बाँच्नको लागि सङ्घर्ष गरिराख्नु परेको छ। सबैभन्दा ठुलो सङ्घर्ष त एउटा गरिबले आफ्नो आवाज उठाउनको लागि सरकारलाई आत्मदाह रोज्नुपर्नेछ, आफ्नो आवाज सुनाउन। योभन्दा ठुलो सङ्घर्ष उसको जीवनमा केही पनि हुँदैन। त्यही भएर गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु र उनको न्यायको निम्ति सधैँ आवाज बन्ने पनि प्रतिबद्धता गर्न चाहन्छु। यसको मुख्य दोषी सरकार हो। सरकारले जिम्मा लिनुपर्छ र दोषीको भागीदार बन्नुपर्छ। सरकारले जसरी हिजो उपचारमा गम्भीरता नभई कन्टेन्ट क्रिएट गर्ने, स्टारडम गर्ने, फन्डा गर्ने काम गर्यो, यो अत्यन्तै निर्मम छ। मैले याद गरिराखेको छु उपचार कसरी हुनुपर्छ भन्ने थियो, तर खालि एउटा जसरी आफू आयो त्यसरी नै सरकार जान खोज्यो, त्यसरी सरकार बढ्न खोज्यो। फन्डाको ठाउँमा सिरियसली उपचार रोजेको थियो भने गणेशको जीवन बच्थ्यो। र यसको मुख्य दोषी सरकार छ। राइड सेयरिङमा कर लगाएको छ, ट्राफिक फाइनमा कर लगाएको छ, न त पार्किङ गर्ने ठाउँ छ, न बस्ने ठाउँ छ, न हिँड्ने ठाउँ छ। भनेको कतिसम्म पीडा एउटा युवालाई दिन सक्छ, कतिसम्म पीडा एउटा जनतालाई दिन सक्छ कि एउटा ऊ बाँच्नको लागि पनि सङ्घर्ष गर्नुपर्ने छ। यो सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। सरकार मुख्य दोषी हो र गणेशको न्यायको निम्ति हामी सधैँ आवाज उठाउनेछौँ। धन्यवाद।
त्यो उद्धार गर्ने बेलामा पनि अलिक ध्यान दिएन अथवा जसरी उद्धार गर्नु पर्थ्यो बिरामीलाई त्योभन्दा पनि एउटा कैदीको जसरी चाहिँ दुईजनाले समाउँदै ल्याउँदै गरेको भिडियोहरू पनि आए। त्यो राज्य उपचार उद्धारदेखि उपचारसम्मै संवेदनशील नभए हो।
कति असंवेदनशीलता छ भने त तपाईँको उद्धारको मात्रै कुरो होइन, व्यक्ति आत्मदाह प्रयत्न गरेको छ, ऊ बर्न भइसकेको छ, उसलाई उद्धार गर्नु सट्टा बाइक चाहिँ उद्धार गरिराखेको छ सरकारले।
जुन जोगी आए
भनेको एउटा व्यक्तिको जीवनभन्दा ठुलो बाइक उद्धार गर्ने कुरोमा, बाइक नियन्त्रण गर्नेमा छ भने चाहिँ सरकारको ध्यान कहाँ छ आज? सरकारको दृष्टिकोण कहाँ छ?
जुन जोगी आए पनि कानै चिरेको भन्ने भाष्यलाई पुरा गर्नुभयो बालेन सरकारले।
जुन जोगी आए पनि होइन, जुन जोगी आए पनि होइन, जुन जोगी होइन।
प्रेम आचार्य हेर्नुहोस् त,
हिजो हामी र आज बालेन सरकारमा फरक छ। हिजो हाम्रोमा कान चिरेको थिएन, प्रश्न नउठी सबभन्दा धेरै हामी जवाफ दिन्थ्यौँ, त्यति धेरै संवेदनशीलता थियो हामीसँग। त्यही कारणले सबैले एउटा डालामा हाल्ने प्रयत्न नगर्नुहोस्। यतिसम्म हामीले पटक पटक देखाउन खोज्दा पनि नदेखिने यो सरकारसँग हामीले कम्पेरिजन नगर्नुहोस्। पटक पटक भन्दा पनि नसुन्ने यो सरकारसँग हामीले प्रयत्न नगर्नुहोस्। 100 दिन भनेको थोरै हो, तर गर्नुहोस् 100 दिनमा कति घन्टा हुन्छ, गर्नुहोस् 100 दिनमा कति सेकेन्ड हुन्छ, मल्टिप्लाई गर्नुहोस् भने चाहिँ कति ठुलो समय हो यो। त्यही कारणले जुन जोगी होइन, हामी धेरै संवेदनशील छौँ, जनताप्रति, राष्ट्रप्रति, समाजप्रति हामी धेरै संवेदनशील छौँ। र यस्ता विषयमा, यसरी असंवेदनशील विषय, यस्तो मार्मिक गम्भीर विषयमा यो कानमा तेल हालेर बस्ने र देख्दै नदेख्ने, कालो चस्माले नदेखेको या देख्ने नदेखेको, देख्ने नदेख्ने सरकारसँग हामीलाई कृपया कम्पेरिजन नगरिदिनुहोस्। हामी धेरै भावुक छौँ। यो सरकारको अहिलेको घटना र यो गणेश नेपाली घटनाप्रति हामी धेरै गम्भीर छौँ। उनले न्याय पाउनुपर्छ र जनताले आफूले आत्मदाह गर्ने प्रयत्नबाट अन्त्य हुनुपर्छ। हामीले राजनीति गरेकै राष्ट्रको निम्ति हो, जनताको निम्ति, समाज परिवर्तन हुनैपर्छ, यो आज उठ्नैपर्छ।
गणेश नेपाली र प्रेम आचार्यले चाहिँ कस्तो खालको न्याय पाउनुपर्छ?
गणेश नेपाली
आत्मदाह गर्नुपर्ने आफ्नो देशको लागि।
आज प्रेम आचार्य र गणेश नेपाली एकजना व्यक्ति होइनन्, आज समाजको यो पात्र हो, यो क्यारेक्टर हो, यो समाजको आवाज हो। त्यही कारणले उनीहरूले दिएको सन्देश भनेको समाजको यथार्थता हो। त्यो अघि नै मैले भनिसकेँ, सरकार अगाडि पछाडि चिल्ला गाडीहरू र प्रहरीको स्कर्टिङ होला, मान सम्मान होला, तर त्यसले समाजको यथार्थता झल्किँदैन। समाजको यथार्थता भनेको आज गणेश नेपालीले झल्काइराखेको छ, प्रेम आचार्यले झल्काइराखेको छ र उनीहरूको न्याय भनेको आज समग्र नेपाली न्यायको लागि हो। फेरि पनि यस्तो घटना नहुनको निम्ति गम्भीर हुनुपर्छ। त्यही कारणले अघि नै मैले भनिसकेँ, संसद के को लागि बनाइराखेका छौँ, कस्तो कानुन नियममा अगाडि बढिराखेका छौँ? जनताले नै अनुभूति नगर्ने, जनताले नबुझ्ने कानुन नियम निर्माण गरेर हामी के गर्छौँ? सरकार बनाउँछौँ, जनताले नै महसुस नगर्ने सरकार बनाएर हामी के गर्छौँ? राजनीति गर्छौँ, जनताले नै कुरो नबुझ्ने राजनीति गरेर के गर्छौँ? त्यही भएर यी सबै घटना एउटा व्यक्तिको घटना होइन, यो दुईजना पात्रको घटना होइन, नेपालीको एउटा यथार्थ चित्र हो। यसलाई जसरी पनि सामाजिक न्यायमा बदल्नुपर्छ, यिनीहरूलाई न्याय दिनैपर्छ र यसको निम्ति अगाडि बढ्नैपर्छ। यो नै मुख्य विषय हो आज।
जस्तो कि मान्यज्यू, हिजो प्रेम आचार्यले आत्मदाह गरे, आज गणेश नेपालीले आत्मदाह गरे। पहिलाको सरकार हुँदाखेरि अहिलेको जो सरकारमा छन् तिनीहरूले तपाईँहरूलाई दोष लगाउँथे, आज तपाईँहरूले उहाँलाई दोष लगाउँदै हुनुहुन्छ। समस्याको समाधान त दोषारोपणबाट गर्ने होइन नि।
दोषारोपण समाधान हुँदैन,
गणेश नेपालीले आत्महत्या गर्दै गर्दा कतै कतै तपाईँ अहिले नेकपा एमालेको सांसद भएर भन्दैछु, कतै कतै तपाईँहरू पनि त्यसमा थोरै जिम्मेवार हुनुहुन्न? अहिले त राजसभाका सरकार आएको 3 महिना भयो।
हामी सबै जिम्मेवार छौँ, हामी सबै जिम्मेवार छौँ। दोषारोपण गर्नु हुँदैन। अघि नै भनिसकेँ, म संसद भएको हिसाबले संसद के को लागि चलाइरहेका छौँ, कस्तो कानुन निर्माण गर्ने कुरो भन्ने जस्तो हामी सबै दोषी छौँ, हामी सबै दोषीको भागी छौँ। तर त्यसो के हो, हिजो हामी सरकार हुँदा हामी मुख्य त्यसको जिम्मेवारी लिएका थियौँ, आज हामी संसद हुँदा आवाज उठाउँछौँ र आजको सरकारले मुख्य जिम्मेवारी लिनुपर्छ। तर आजको दोष पनि हिजोको सरकारले दोष लगाएर भाग्नु पन्छिनु छैन। हामी सबै त्यसमा भागी छौँ, कति भागी हुने भागी हुन तयार छ, तब मात्रै हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ, सही निकास दिन सक्छौँ। त्यसमा जसरी पनि निकास दिनुपर्छ। यो जनताको यथार्थता हो, जनताको यथार्थतालाई बुझेर राजनीतिले निकास दिन सक्नुपर्छ। त्यसको लागि नेकपा एमाले र म सांसदले जस्तोसुकै कदम अगाडि बढाउन र यो न्यायको निम्ति आवाज उठाउन हामी तयार छौँ र सबै खालका समीक्षा गरेर नयाँ जनताले बुझ्ने कानुन निर्माण र गतिविधि अगाडि बढाउन तयार छौँ।
यो सरकारको 100 दिन पार नहुँदै सरकारले अवलम्बन गरेको नीतिका कारण यो हाम्रो गणेश नेपाली मात्र होइन, योभन्दा अगाडि दुईजनाको पनि ज्यान गइसकेको छ।
गणेश
यसलाई चाहिँ कसरी लिनुभएको छ?
सुकुम्बासी।
सुकुम्बासीको
मैले हिजै यो विषय संसदमा उठाइसकेको छु। सरकार यस्तो चिरनिन्द्रामा बस्यो कि सुकुम्बासीको दुई दुईजना मृत्यु भयो, तर पनि ऊ निन्द्राबाट बिउजेन। आज सुकुम्बासीका बच्चाहरू स्कुल जान पाएका छैनन्, रोदन छन्, चिच्चावट छ, तर पनि बिउजिनेवाला छैन। सरकार यस्तो सरकार बन्यो, तीव्र जवाफदेहिताको नारामा आएको थियो सरकार। हामी प्रतिपक्षी बेन्चबाट उठेर प्रश्न नगरी जवाफ दिन्छ भन्ने आशा गरेको थियो, तर आज आत्मग्लानी भएर म बोल्नु परिराखेको छ। प्रधानमन्त्रीले बोलेको स्टेटमेन्टको जवाफ 6 हप्ताभित्र पनि आउँदैन। सरकार यस्तो छ। तर सरकार सबैभन्दा पहिले त म आज हामीलाई नै प्रश्न गरिराखेको छौँ, कस्तो खालको हामीले समाज निर्माण गऱ्यौँ, कस्तो खालको क्षमता निर्माण गऱ्यौँ, बुझ्ने क्षमता, एउटा जनताको क्षमता, त्यसमा आज हामीले नै प्रश्न गरिराखेका छौँ। यो हिसाबले भन्यो भने न त सरकार सही कदम लिएको छ, न त आज समाजले सही ढङ्गले नेतृत्व गर्न सकिएछ।
न त आज देशको परिस्थिति सही ढङ्गले गएको छ। मलाई लाग्छ यो निरन्तरता भयो भने जसरी जनताले आश गरेर दुई तिहाई दिएको थियो यसले सार्थकता पाउँछ भन्ने मलाई अलिकति पनि विश्वास छैन।